गर्दैछ। प्रतिनिधि गर्ने मान्छे सही नभएको भाइ, मुख्यमन्त्री केसमा केही गल्ती छैन, ऊ आउने हो, उसलाई जे भन्यो त्यही गर्ने हो। तर प्रतिनिधि गर्ने मान्छे ठिक हुनु पर्यो। आज सुकियामा यत्रो मान्छे भेला गरेर कहाँ कहाँबाट सबै जग्गाबाट यहाँ जम्मा गर्यो, आज त्यसको रेस्पोन्सको कसले जिम्मा लिन्छ? यत्रो मान्छेलाई यहाँ बोलायो, भोकको तिर्को घाममा खाली पेट है, बिचराहरूलाई केही दिन्छु भनेर आश्वासन गराएर यहाँ लिएर आयो। त्यसको फल के हो? पीडितहरू जति पनि छ आज बिचराहरूले है एउटा एप्लिकेसन लिएर फोटो मार्फत सबै लिएर आएर बिचराहरू बिहान खाली पेट यहाँ बस्यो। तर यो सबै हाम्रो नेताहरूको कमजोरीले गर्दा हो। यो सिएमको कुनै यसमा गल्ती छैन। सिएम आफ्नो जग्गामा आयो, गऱ्यो, चलिदियो, उसकोमा रिपोर्ट पुग्छ। तर आज प्रतिनिधि गर्ने मान्छे सही ठिक ढङ्गको भएको भए आज हाम्रो पहिरो पीडितहरूले केही न केही आश्वासन या त राहत केही न केही पाउने थियो भाइ।
हुन्छ हुन्छ, हाम्रो दाजु।
नमस्कार, म रञ्जन गुरुङ फेरि आइपुगेको तपाईँको सामु है सोसियल मिडिया मार्फत। यो भिडियो हेर्नुभयो होला है। अनि मुख्यमन्त्री है सुकिया ब्लकमा धेरै पहिरोको पीडितहरू है जसले घर गुमाएको थियो उहाँहरू पनि एउटा कागज डकुमेन्ट्स लिएर उहाँ त्यहाँ बसेको थियो मुख्यमन्त्रीलाई पर्खेर। तर त्यहाँ नआउँदाखेरि त्यहाँ एकदमै निराशा देखियो मानिसहरूको। अनि गल्ती कसको लु भन्नुहोस् तपाईँले? भन्नु चाहेको चाहिँ मैले त्यो गल्ती कसको, मुख्यमन्त्रीको हो या हाम्रै पहाडको नेताको गल्ती हो? लु भन्नुहोस् त तपाईँले। एउटा पहाडलाई नेतृत्व गरेर चलाउने जति पनि सत्ताधारी पार्टीहरू छ, यो गल्ती सरासर उनीहरूको हो। कसरी भन्नुहोस् त? मुख्यमन्त्रीको गल्ती होइन त्यहाँ, ममता ब्यानर्जीको गल्ती होइन। जब पहाडमा मुख्यमन्त्री आउँदैछ भनेदेखि जति सत्ताधारी पार्टीहरू छ उहाँले एउटा सेड्युल बनाएर कहाँनिर चाहिँ कुन कुन जग्गा चाहिँ पहिरो गएको छ अनि कुन कुन जग्गामा चाहिँ क्षतिग्रस्त भएको छ घरहरू होइन, त्यो एउटा सेड्युल बनाएर दिनुपर्ने हो। दिइसकेपछि त्यो सिएमकोमा पुगेपछि सिएमले त्यसलाई हेरेर एउटा उनीहरूले पनि एउटा सेड्युल बनाउँछ, कति बजी कुन जग्गामा जानुपर्ने, कति जग्गामा कुन जग्गामा जानुपर्ने, त्यो एउटा सेड्युल बनाएर नै घुम्ने गर्छ। आज गल्ती सिधा सिधा हाम्रै पहाडको नेताहरूको हो। अनि मलाई धेरैले हिजोको सोसियल मिडियामा ममताको दलाल, ममताको झोले भन्नुभयो है। हो, ठिकै हो, म त सिधा सिधी हो, ममता ब्यानर्जीको चाहिँ म झोले नै हो। किन भन्नुहोस् त? उहाँले गरेको काम मलाई अति नै मनपर्छ। उहाँले जति पनि कन्याश्री रूपश्रीहरू दिइरहेको छ, हिजो मैले भन्थेँ कतिले त बिजेपीले पो दिएको अरे, बिजेपीकोले दिएको अरे। बिजेपीकोले चाहिँ त्यो आश्वासन चाहिँ दिन्छ, आश्वासन हावा मिठाई है, पिपिएस पर्खे पर्खेर सक्यौँ, अब कुन के दिँदैछ अरे, जिटिआर के के दिँदैछ अरे, त्यो पनि पर्ख्यौँ, कस्तो हो त्यो पनि, हावा मिठाई त हावामा गयो हो। अनि त्यो सरासर गल्ती चाहिँ हाम्रै पहाडको नेताको। मुख्यमन्त्रीलाई त अब के थाहा र कहाँनिर के भएको छ, त्यो एउटा सेड्युल बनाएर दिइसकेपछि उसले सेड्युलको आधारमा चाहिँ भिजिट गर्थ्यो। त्यो हाम्रै नेताको गल्ती। र मैले बारम्बार भन्नु चाहेको हो, सरकारलाई नदोषाइ हुन्छ, पहिला हाम्रै मान्छेलाई ठिक गर्नुपर्छ, हाम्रै नेतालाई ठिक गर्नुपर्छ। अन्त मात्रै पहाडमा जति पनि यो भ्रष्टाचारहरू छ है अनि घोटालाहरू छ, यो सब बन्द हुन्छ। अनि म जनताको आवाजको तर्फबाट भन्न चाहन्छु, जनताको आवाजको तर्फबाट भन्न चाहन्छु, यदि तपाईँहरूको एरियामा कुनै पनि जिटिएको काम होस् या प्रधान के भन्छ सेन्टरको काम होस्, हरेक काममा घोटालाहरू भएको छ भने भन्नुहोस्, स्वयं म आउँछु त्यहाँ आएर त्यसको निरीक्षण गरेर हामी त्यसमा निरीक्षण गर्छौँ। म मात्रै सम्पूर्ण टिम आउँछ त्यहाँ। टिम आएपछि त्यो कहाँबाट पास भएको, कतिमा पास भएको, के भएको, त्यसको के छ प्रक्रिया, त्यो सबै छानबिन गरेर यदि त्यसमा घोटाला भएको छ भने हामी त्यसलाई पुलिस केस पनि गर्छौँ। त्यति चाहिँ क्षमता राख्छु म, सत्यमा चाहिँ, सत्य बोल्नुमा चाहिँ त्यति क्षमता राख्छु म। त्यो फेसबुकमा मात्रै प्यार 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 गर्ने मान्छे होइन।
बुझ्नुभयो? फेसबुकमा मात्रै प्यार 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 मलाई झोले फोले भन्छ नि, म कसैको झोले होइन, मैले भनिहालेँ त। हो, तपाईँले ममता ब्यानर्जी झोले भन्यो हो, उहाँको कामलाई म सेल्युट गर्छु, आन्तरिक हृदयबाट नमन गर्छु। उहाँले जति पनि पहाडको लागि गरेछ, पहाडलाई जति पनि माया गर्नुभएको छ, त्यो त एकदमै हृदयबाट नै उहाँलाई रेस्पेक्ट गर्न चाहन्छु म। उहाँले जति पनि पहाडलाई माया गरेको छ। अनि यहाँ गल्ती चाहिँ करप्सन गर्ने चाहिँ हाम्रै नेताहरू, घर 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 जलमा घोटाला भयो अरे। के ममता ब्यानर्जीले खाएको त्यसको कमिसन? ममता ब्यानर्जीले खाएको त्यसको कमिसन? बाटोघाटोमा घोटाला भयो, ममता ब्यानर्जीले खाएको त्यसको कमिसन? सबै हाम्रै मान्छेहरू, हाम्रै मान्छे ठिक छैन तपाईँहरू, हाम्रै मान्छे फेरि बढी बढाइ हाम्रै नेताको पछि पछि हाम्रै नेताको झोले भएर हिँड्छ। मलाई झोले भन्छ, म कसै नेताको झोले होइन, मैले भन्दैछु। गलतलाई गलत भन्छु, कालोलाई कालो भन्छु, सेतोलाई सेतो भन्छु। जसले गलत गर्दैछ गलत गर्दैछ, जसले सही गर्दैछ सही गर्दैछ। त्यही हो मेरो सिद्धान्त, यति नै हो। त्यो हो भनेको मैले जनताको आवाज भनेको भोइस अफ पिपल। यदि हामीसँग जोडेर तपाईँकोमा हिम्मत छ भने, तपाईँ एउटा गोर्खे हो भनेदेखि चाहिँ तपाईँको हिम्मत छ भने चाहिँ हामीसँग जोडेर काम गर्नु सक्नुहुनेछ। यति भन्दै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्छु।